ओके, स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
हजुर, धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
आफ्नो परिचय दिनुहोस् न एकचोटि।
नमस्ते, म चाहिँ अजबी पौड्याल अनि विगत 10 वर्षदेखि चाहिँ म पत्रकारितामै छु। महिलाहरूको इस्युमा काम गरिरहेको छु। बिचमा एनजिओतिर पनि काम गर्थेँ मैले। पेसाले पत्रकार, स्टुडेन्ट पनि हो, म कानुनको विद्यार्थी पनि हो।
तपाईँको परिचय?
नमस्ते, म पिपुला ढुङ्गाना। म चाहिँ लको विद्यार्थी प्लस टुर गाइड प्लस म चाहिँ चाइनिज टिचर पनि हो अहिले। अनि कहिलेकाहीँ चाहिँ आर्टिकलहरू लेखिरहेको हुन्छु कन्टेम्पोरेरी इस्युमा।
हजुरको परिचय?
नमस्ते, म अधिवक्ता प्रीति कार्की। म ब्युटी सेक्टरमा पनि छु। म ब्युटी पेजेन्ट अर्गनाइज गर्छु र हाम्रो ग्ल्याम वर्ल्ड इन्टरटेनमेन्टको सिइओ पनि छु। वर्षमा 6-7वटा इभेन्टहरू पनि अर्गनाइज गरिरहेको हुन्छु। कहिलेकाहीँ लेख्छु पनि, कहिलेकाहीँ सोसियल वर्क, सोसल फिल्डमा पनि एक्टिभ छु। यस्तै इस्युहरूमा काम गरिरहेको हुन्छु।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ तपाईँ?
म त लेख्नेमै हो, म अलि अगाडिदेखि नै लेखिरहन्थेँ होइन। अनि अहिले तत्कालीन के के कुराहरू विशेष अरू सब्जेक्टभन्दा पनि महिलाहरूको इस्युमा चाहिँ अलि बढी ध्यान जान्छ मेरो, अलि मन जान्छ होइन। महिलाहरूको बारेमा लेखिरहेको छु। भर्खरै मात्र मैले एउटा सिआइजीको लागि यो सामाजिक सञ्जालवाला रिपोर्टिङ गरेको थिएँ। महिलाहरू कति पीडित छन् भन्ने एङ्गलले तथ्यगत रिपोर्ट गरेको थिएँ। भर्खर मात्रै पब्लिस छ। यस्तै यस्तै लेख्नमै व्यस्त छु म।
तपाईँ केमा व्यस्त हुनुहुन्छ हिजो आज? अब चाइनिज टिचर पनि हुनुहुन्छ होइन, सँगसँगै अब गाइड पनि हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ पार्ट टाइम चाइनिज टिचर हो। मेरो हप्तामा 2 दिन क्लास हुन्छ दुईवटा स्कुलमा, अनि त्यही भएर 2 दिन स्कुलमा नै बिजी हुन्छु विकमा। त्योभन्दा बाहेक चाहिँ ग्रुपहरू हुँदा चाहिँ फिल्डमा हुन्छु, बाहिर हुन्छु, कहिले पोखरा, चितवन, लुम्बिनी यस्तै यस्तै भएर हुन्छु। त्यो बाहेक अब बचेको टाइममा चाहिँ कहिलेकाहीँ लेख्छु।
चाइनिज टिचर हुनुहुँदो रहेछ होइन, के कस्तो छ नेपालमा चाइनिज भाषाको होइन डेभलप गर्नु आवश्यकता छ, के लाग्छ तपाईँलाई?
हजुर। अब यस्तो छ, चाइनिज भाषा चाहिँ कस्तो छ भने अहिले चाहिँ बिजनेसको हिसाबले पनि, अर्को कुरा भनेको अब छिमेकीको हिसाबले पनि, अब धेरै कुराहरूलाई अब हामी अहिले भारतसँग धेरै डिपेन्ड थियौँ होइन। अब हाम्रो लास्ट टाइम भएको नाकाबन्दीलाई हेर्ने हो भने पनि हामी एउटा कुनै कन्ट्रीसँग मात्रै डिपेन्ड हुँदाखेरि चाहिँ अब हामीलाई कुनै बेला पनि प्रब्लम भयो भने चाहिँ अब अर्को कन्ट्रीसँग पनि हामी त्यति धेरै नजिक नभएपछि चाहिँ समस्या हुँदो रहेछ भनेर पनि धेरैजनाले चाहिँ रियलाइज गरेर पनि होला। अहिले चाहिँ अलिकति फ्लो धेरै छ, आफ्टर अर्थक्वेक त अलि धेरै फ्लो नै छ। अब चाइनिज ल्याङ्ग्वेजकै प्रब्लमले गर्दाखेरि पनि हामी अब त्यति धेरै कनेक्टेड छैनौँ। अहिले चाहिँ फ्लो राम्रै छ चाइनिज ल्याङ्ग्वेजको। अनि चाइनिज टुरिज्ममा पनि चाइनिज टुरिस्टहरू चाहिँ एक खालको फ्लो राम्रो नै छ। अब पहिला जस्तो 6 मन्थ जस्तो अफ सिजन हुन्थ्यो टुरिज्ममा, अहिले चाहिँ चाइनिज टुरिज्ममा चाहिँ चाइनिज टुरिस्टको फ्लोले गर्दा चाहिँ अफ सिजन भन्ने चाहिँ त्यस्तो धेरै छैन।
अनि लेख पनि लेख्छु भन्नुभएको, के विषयमा कस्तो मुद्दाहरू उठाउनुहुन्छ तपाईँले?
म चाहिँ कहिलेकाहीँ अब पोलिटिकल इस्युमा पनि लेख्छु, अनि अब लेडिजकोहरूको इस्युमा पनि लेखिरहेको हुन्छु। अब कन्टेम्पोररी इस्युहरू के आउँछ त्यसमा नै लेख्छु, यही भन्ने चाहिँ छैन।
त्यस्तै तपाईँ एकदमै राम्रै भएर आउनुभएको छ होइन, केमा व्यस्त हुनुहुन्छ त्यो जानकारी गराउनुहोस् न।
Thank you. रिसेन्टली चाहिँ अहिले भर्खरै पनि इन्टरभ्यू दिएरै आएको थिएँ एनटिभीको लागि। त्यो जस्ट सक्यो, हाम्रो ब्युटी सेक्टरपट्टि नै इभेन्ट सम्बन्धीकै ट्रेन त्यो इन्टरभ्यू थियो। अहिले भर्खरै एउटा मिसेस नेपाल ग्ल्याम भन्ने हाम्रो सकियो, इभेन्ट प्रेजेन्ट थियो, ब्युटी प्रेजेन्ट थियो, सकेँ। अनि बाँकी समय चाहिँ म ल फर्म, मेरो ल फर्म छ कमलादीमा, महिलाहरूको केस भनौँ त अलराउन्डर सबै मुद्दा मामला केस यसै अदालत यस्तैमा, अनि कहिलेकाहीँ लेख्ने त्यस्तोमा बिजी हुन्छु, व्यस्त हुन्छु।
आफ्नो आफ्नो काममा होइन, सबैजनाको आफ्नो आफ्नो काम छ। सबैले यो महिलाकै होइन, अब महिला हिंसाको यसमा आवाज उठाउनु हुँदो रहेछ।
हजुर हजुर।
पछिल्लो समयमा के पाउनु भएको छ होइन, महिलाको हिंसा घटेको हो बढेको हो, के लाग्छ
महिला हिंसा त कहिले पनि घटेको छैन होइन। जति जति प्रविधिमा पहुँच हुँदै गयो होइन, त्यति त्यति हिंसाका प्रकारहरू चाहिँ फरक भइरहेको छ। तर रेटमा चाहिँ एकदमै धेरै पछिल्लो समय चाहिँ एकदम धेरै बढेको देखिन्छ। जुनसुकै हिंसामा चाहिँ महिला पीडित भएको चाहिँ देखिन्छ क्या। ओन्ली वान महिला हिंसा भन्दा पनि जुनसुकै क्राइम, चोरी लगाए, सोसल मिडियादेखि लिएर हुन्छ कि ठगी हुन्छ कि जग्गा हुन्छ कि होइन, एभ्रिथिङ सबै सबै खालको क्राइमहरूमा चाहिँ पीडित चाहिँ महिला एकदमै धेरै छ पछिल्लो समय डेटा हेर्दाखेरि चाहिँ।
तपाईँलाई, के लाग्छ?
अब महिला हिंसा घटेको भन्दा पनि बढेको चाहिँ अब हामीले बढेको नै भेटिरहेछौँ अहिले चाहिँ। कस्तो छ भने महिला हिंसा पहिला पनि थिएन होइन, थियो होइन, तर पहिलाभन्दा पनि त्यसको अब पहिला र अहिले चाहिँ क्राइम गर्ने जुन तरिका छ नि त्यो तरिका मात्रै फेरिएको हो।
अहिले पनि अब धेरै महिलाहरू चाहिँ फ्रिडमको लागि हामी जसरी हिँडिरहेछौँ हुन्छ नि, हामीले अब महिला मुक्ति आन्दोलन भनेर अब सबैजनाले कराइराख्दाखेरि पनि कस्तो छ भने त्यो पनि सबै ठाउँमा चाहिँ नपुगेको हो कि, अब पहुँचवालाले मात्रै पाएको हो कि भन्ने खालको पनि छ। अनि अर्को कुरा चाहिँ के छ भने महिला हिंसा पहिला पनि थियो र अहिले पनि छ। अहिले चाहिँ मिडियाले गर्दाखेरि चाहिँ अब महिलाहरूको भोइस चाहिँ अलिकति माथि आएको हो। पहिला पनि यो थियो होइन, अहिले पनि छ, त्यसको त्यो तरिका मात्रै फरक तरिकाले आएको हो। अहिले पनि सबै महिलाहरू स्वतन्त्र छन् भन्ने चाहिँ होइन।
त्यस्तै अब तपाईँ त अधिवक्ता पनि हुन्छ, कस्तो कस्तो हिंसाहरू होइन तपाईँले महिलाले पाउनुभएको कस्तो कस्तो हिंसाहरू त्यो भोग्नु भएको छ अथवा भनौँ त्यो सुन्नु भएको छ र त्यसलाई होइन तपाईँले मुद्दा उठाउनु परेको छ, जानकारी गराउनुहोस् न।
अब तपाईँलाई म अलिकति सानो स्टोरीबाट सुरु गर्छु। मैले रिसेन्टली नै त्यो केस ह्यान्डल गरिरहेको छु अहिले। त्यो कुराहरूलाई चाहिँ कस्तो भयो भने विवाह भएको जब केटाकेटी बिहा गर्नुहुन्छ, अब अफकोर्स भर्जिन पनि कन्डिसन हुन्छ लेडिजहरूको कतिपयमा। अनि उहाँहरूले चाहिँ कस्तो सोचिदिनुहुन्छ भने अब अहिले सहर बजारको रिसेन्टको घटना भन्दैछु, मेरो वाइफ भएपछि जसरी पनि सेक्सुअल रिलेसन राख्नुपर्छ भनेर जबरजस्ती उहाँहरूलाई गरिदिँदाखेरि पक्कै पनि लेडिजलाई गाह्रो हुन्छ। अनि उहाँहरूले मेरो श्रीमान हो, डिभोर्स केसको कुरा गर्दैछु, अहिले जुन फाइल हुँदैछ, दर्ता हुँदैछ, रिसेन्टली म दर्ता गरिदिँदैछु त्यो केसलाई होइन। अनि जसरी पनि सेक्स चाहिँ गर्नै पर्छ बिहा भइसकेपछि, मान या नमान, तिमी मेरो श्रीमती भएपछि गर्नुपर्छ, उसको इन्ट्रेस्ट होस् नहोस् होइन। अब त्यो ब्लिडिङ भइरहेको हुन्छ, उसलाई गाह्रो भइरहेको हुन्छ, त्यसमा डक्टरको एउटा त्यो सजेसन चाहिन सक्छ। त्यो कुरा नजरअन्दाज गरेर अझै पनि जो मास्टर गरिसक्नु भएको हुन्छ श्रीमानहरू होइन, एउटा फ्यामिलीलाई पनि थाहा हुन्छ यस्तो कुराहरू, थाहा हुँदाहुँदै पनि लेडिज भनेको चाहिँ एउटा चाहे एउटा सटिक शब्दमा भन्नुपर्दा या घर वधु बन या नगर वधु बन, तर जसरी पनि शोषित गर्ने काम त्यही नै हो भन्ने कन्डिसन चाहिँ अहिले पनि सहर बजारमा छ रिसेन्टली। र उहाँले त्यो लेडिजले अब जति सहन सक्नुहुन्थ्यो सहनुभयो, र जब उहाँलाई त्यो सेक्स नै एउटा के मेन्टालिटी भयो भने एउटा हेरेसमेन्ट हुन्छ, यो भनेको त एकदम खत्तम चिज हो भन्ने मेन्टल्ली नै डिप्रेसनमा जाने कन्डिसन पनि भयो अहिलेको कन्डिसनमा। किन अझै पनि प्रपर्टी वस्तु हो, बिहा गरेर घरमा भित्र आएपछि यो मेरो वस्तु हो, मेरो तरिकाले चाहिँ मैले यसलाई उपभोग गर्न पाउनुपर्छ। यो एउटा सानो पार्ट मात्रै मैले इक्जाम्पल लिएँ होइन। त्यो बाहेकको त्यो केस मैले अहिले फाइल गर्ने प्रोसेसमा छु। र अरू थुप्रै केसहरू हुन्छ जो 16-17 वर्ष बालबच्चा हुर्काइसकेर पनि घरेलु हिंसामा परिरहनु भएको छ। गाउँघरको स्थिति झन् के होला, सहर बजारको महिला त अब घटेको र बढेको तपाईँले भन्नुभयो होइन। मेरो विचारले घट्ने बढ्ने भन्दा पनि अहिले चाहिँ उहाँले भने जस्तै मिडियामा आउँछ, महिलाहरू अलिकति जागरुक हुनुहुन्छ र केही कुरा आवाज उठाउनुहुन्छ र केही फरक परेको मात्रै हो, नत्र सहर होस् गाउँ होस् तपाईँ जुनसुकैमा पनि महिलाहरू अझै पनि हिंसामा, मेन्टली हिंसामा चाहे एजुकेटेड होस् अनएजुकेटेड होस् सबैले भोगेको पीडा एउटै नै छ। कोही बोल्नुहुन्छ कोही बोल्नुहुन्न, हामी मध्ये एमङ सबैले पनि भोगेका छौँ होला त्यो कुनै न कुनै एङ्गलबाट, र यो चाहिँ एकदम रियालिटी हो र भोगिरहन्छ पनि।
त्यसैमा म अर्को भन्न चाहन्छु होइन, जस्तै तपाईँहरूलाई त्यस्तो लाग्दैन होला महिलाहरू पढेका छन्, अब माथि गएका छन्, राष्ट्रपति बनेको छ, न्यायाधीश बनेको छ, अहिले त जहाँ पनि इक्वालिटी छ नि त, कानुनले पनि कस्तो इक्वालिटी दिएको छ भन्ने कुरा एकदम जहाँ पनि सुनिन्छ कि। तर जो माथि उठ्दै गरेको छ, सङ्घर्ष गर्दै गरेको छ, तिनीहरूले सहेको एक खालको ट्रबलहरू, हिंसा पनि साँच्चीकै कारुणिक छ कि त्यहाँभित्र पुग्दाखेरि बाहिर देखिन्छ होइन, तर भित्रखेरि पुग्दाखेरि उनीहरूले कस्तो कस्तो खालको टर्चरहरू खपेर पुगेको छ त, सहेर पुगेको छ। कति च्यालेन्ज पुरुषहरूलाई अगाडि बढ्नुको लागि कसैले पनि अप्ठ्यारो पार्दैन कि केही च्यालेन्जहरू त्यस्तो धेरै मेन्टली च्यालेन्ज चाहिँ सहनु पर्ने होला, उसले इकोनोमिकल रूपमा अब आर्थिक रूपमा सङ्घर्ष गरे होला, बाहिरी फिल्डमा गरे होला, तर मेन्टली रूपमा ह्यारासमेन्ट खालको त्यो हस्बेन्डबाट, श्रीमतीबाट, आमाबाट, बाउबाट, दाईबाट त्यो खालको त्यो ब्याक गर्ने खालको त्यो खालको चाहिँ सहेको हुन्न होइन। तर महिलालाई चाहिँ जहाँ पनि के जुनसुकै सेक्टरमा पनि त्यो चाहिँ एकदम ट्रबल नै छ, हिंसा चाहिँ जहाँ पनि हुन्छ, पढेकोमा पनि हुन्छ, नपढेकोमा पनि हुन्छ। अब हिंसाको कुरा त मैले हिजो अस्ति एउटा केस हेरेको थिएँ होइन। अब कस्तो कस्तो थियो भने एकजना नाम थर नभनौँ होइन, भक्तपुरको केस थियो। एकजना 24 वर्षको लेडिज हुनुहुन्थ्यो, अलिक सुस्त सुस्त खालको लेडिज, अनि घरमा उहाँ अलि सुस्त, घरमा पनि खासै बाहिर ननिस्किने, अनि त्यस्तो मान्छे उहाँले चाहिँ एक्कासी बोयफ्रेन्ड भन्यो, फोनमा कन्ट्याक्ट भयो, अनि सिन्धुलीतिरको एकजना 34 वर्षको मान्छेसँग कन्ट्याक्ट भयो होइन। अनि त्यो मान्छे कसरी आयो भने उसको घरमा पुरै सबै नाम थर सबै ढाँटेर आयो कि होइन। उसको श्रीमती पनि रहेछ, बच्चा पनि रहेछ, घर पनि ढाँटेर थर पनि ढाँटेर एकजना नेवार जातको केटी हुनुहुन्थ्यो, अनि विकस हुनुहुन्थ्यो केटा चाहिँ। अनि उहाँले आउनुभयो, एक वर्षदेखि त्यो ढाँटी ढाँटी सम्बन्ध बन्यो कि अब घरमा बाहिर ननिस्किने केटीलाई अब बोयफ्रेन्ड बनाएको छ, यताउता गरेको छ, परिवार पनि अभियसली खुसी हुने भयो नि त, अगाडि बढ्ने भयो, छोरी पनि बिहे गर्ने भयो, उसको घर हुन्न भन्ने थियो भनेर आमाहरू पनि एकदम खुसी हुनुभयो क्या। अनि त्यसपछि एक्कासी सल्लाह बिनै अब बिहे गर्नुभयो होइन। बिहे गरेपछि 15-20 दिन जति सँगै लगेर राख्नुभयो कोठामा, त्यो केटाले राख्यो भन्यो होइन। राखेपछि तपाईँ अब रिलेसनहरूको भिडियो सिडियो खिच्नुभयो, के गर्नुभयो, अब अङ्ग अब यौन अङ्गहरूको फोटोसोटो खिच्नुभयो। अनि पछि यो चाहिँ शङ्का लागेछ यता माइतीपट्टिलाई भनौँ होइन। माइतीपट्टिले चाहिँ अब घर लैजा, कोठामा राखेर त भएन, मलाई घर लैजा, उसलाई घर देखा, घरको मान्छेहरू भेटाउन आउनुहोस् भन्दाखेरि चाहिँ हुन्छ म घर जान्छु, तिमी माइत गएर बस्दै गर भनेर माइत पठायो केटाले। अनि केटा चाहिँ इन्डिया गएछ होइन। इन्डिया गए पछाडि चाहिँ कम्प्लिटली इन्डियन नम्बरबाट फोन गर्दै इन्डिया आइज, इन्डिया आइज, यहाँ आइज, उहाँ आइज, केटीलाई चाहिँ एकदम टर्चर गर्ने बोलाउने गरेछ। अब इन्डिया त पठाउने कुरा भएन, ऊ फेस हुन आएन होइन। पहिला अब घरमै आएर लगेको आउने जाने गरेको केटा। अनि पछि एक्कासी भाइको फेसबुकमा चाहिँ होइन, अब गइसकेपछि त बुढाबुढी भयो नि त, बुढाबुढी बिचको सेक्सुअल भिडियो, यौन अङ्गहरूको फोटो भाइको फेसबुकमा के अनि फालिदिइरहेको थियो कि पोस्ट गरिरहेको थियो। मैले चाहिँ त्यो केस अत पुलिसमा भेटेको थियो। जस्तै कहाँसम्म कतिसम्म क्रूर भएर मान्छेहरू मायाको नाममा, सपोर्टको नाममा, सहयोगको नाममा
यो सबै कुरा गरिरहँदा नारी हिंसाकै मात्र कुरा आयो, नारी पुरुषको मात्र गलत देखाइरहनु भएको छ। कतिपय समयमा पुरुष पनि त हिंसामा परेका छन् नि, लाग्दैन तपाईँहरूलाई?
तपाईँलाई कस्तो कस्तो कन्डिसनमा पुरुष हिंसा पऱ्यो भन्ने लाग्छ? तपाईँसँग छ इक्जाम्पल के?
होइन, पुरुषहरू कतिपय पीडा लुकाएर राख्छन्, आफूभित्र पीडा लुकाएर राख्छन्, बाहिर देखाउँदैनन्, आफ्नो ठाउँमा छ। मैले बारम्बार भन्दै आएको कुरा, पुरुषहरू छिटो आँसु निकाल्दैन, आँसु देखाउन सक्दैन, तर महिलाहरू म पीडामा परेँ भनेर एउटा आँसु निकालेर होइन, त्यो सायद प्रकृतिको then हो के हो, यो म यसमा धेरै बहस गरिनँ, तर पनि पुरुष पनि हिंसामा छन् नि, ती बाहिर नआएका होलान्, केही आएका छन्।
डेफिनेटली।
सरोजी, तपाईँको कुरालाई चाहिँ के हदसम्म मान्न सकिन्छ? पीडामा जो पनि पर्छ हेर्नु होइन, ओभरअल सोसाइटीको स्ट्रक्चर हेर्दाखेरि चाहिँ बढीको पीडित छ त 100वटा केसमा कतिजना पुरुष पीडित छ त? अभियसली दुईवटा तिनवटा पुरुष पीडित होला नि त। 97जना महिला पीडित छ भने त अब महिलाले आँसु देखाएर आए भन्ने होइन नि त। ल पीडाकै कुरा, आँसुकै कुरा, दुःख परेको, अभाव भएको, अब टर्चर भएको मान्छे त पुरुष होइन महिला? अभियसली आँसु त प्राकृतिक कुरा हो यार, नआउने कुरा हुन्छ, पुरुषले आँसु नदेखाउने कुरा हुन्छ। तपाईँलाई त्यो कतिको जायज लाग्छ? पुरुषहरूलाई दुःख परे पनि आँसु निकाल्दैनन् भन्ने कुरा चाहिँ कति जायज लाग्छ कि?
यस्तो यस्तो मलाई चाहिँ यो विषयमा कस्तो लाग्छ भने हिंसाको कुरामा अहिले पुरुष हिंसा पनि बढ्दै गएको छ। जस्तो ल हाम्रो अदालतको यसो तथ्याङ्कहरू अनुमान गर्दाखेरि पनि होइन, पुरुषहरू पनि अहिले मेन पुरुष हिंसामा पर्ने कारण चाहिँ अब पहिलाको जस्तो सोसाइटी अलिकति छैन, जाँड रक्सी खाएर स्वास्नी मात्रै कुट्ने नै भन्ने त अलिकति त्योभन्दा लेभल हाई भइसकेको छ। लेडिजहरूले स्पेसली पुरुषहरूलाई ब्ल्याकमेलिङ गर्ने, जस्तो म मिडियालाई मैले भने म ब्युटी सेक्टरमा पनि छु होइन, मैले यो ग्ल्यामर फिल्डमा अहिले पनि रिसेन्टली यो न्युजहरू आइरहेको छ, हाम्रो छविजीको, शिल्पाजीको, उहाँहरू पनि आइरहेछ होइन। अब सबै कुरालाई बुझ्दाखेरि कस्तो लाग्छ भने पुरुषलाई जेनरली कसरी ब्ल्याकमेलिङ गर्ने कोही लेडिजहरू सबै भन्दिनँ, उहाँले भने जस्तै होइन, दुई चारजना पुरुषहरू पनि भिक्टिम हुनुभएको छ। जस्तो बिहा गरिदिने, पैसाकै लागि बिहा गरिदिने, 7 दिनमा डिभोर्स गरेर करोडौँको सम्पत्ति लैजाने होइन। अब पुरुष महिलाले नै दुई चारवटा बोयफ्रेन्डहरू डुलाइदिएर अब हस्बेन्ड बनाएर त्यो सम्पत्तिहरू लिने कोही एक दुईजना होलान् भनौँ न, एक दुईजना मार्केटमा त्यस्तो होलान्। अब लले पनि के गरिदिएको छ भने अहिले कतिपय कन्डिसनमा महिलाले चाहिँ अंश मुद्दा दर्ता आफू खुसी दर्ता गर्दा सम्पत्ति प्रपर्टी नदिने भन्ने एउटा कन्डिसन अहिले नयाँ देवानी संहितामा पनि आइरहेको छ। त्यो भन्नुको मतलब त्यो एउटा सिद्धान्त जो जो खराब लेडिजहरूले जुन कार्य गरिदिनु त्यसलाई नियन्त्रण गर्नलाई चाहिँ त्यो ल ल्याइयो होला, तर त्यसले समग्र लेडिजलाई चाहिँ प्रब्लम पारिरहेको छ। किन एउटा प्रपर्टीमाथिको राइट्स हनन भएको हुन्छ र एक दुईजना लेडिजको गल्ती हेर्ने कि हेरेर पुरुषलाई भिक्टिम धेरै छ भन्ने कि समग्रमा महिला भिक्टिम छ त भन्ने कुरा चाहिँ उहाँले भने जस्तो एनालाइसिस गर्नु आवश्यकता छ र त्यसमा महिलाहरू नै ज्यादा छ जस्तो लाग्छ।
त्यो चाहिँ
अब हिंसाको कुरा गर्दाखेरि नारीको हिंसामा होइन आवाज उठाउनको लागि विभिन्न नारीसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू छन्।
छ छ छ
पुरुष हिंसा केही बढिरहेको छ होइन, स्वीकार्नुभयो छ पनि, यो तथ्याङ्कमा पनि छ, पुरुष हिंसा बढ्दै गइरहेछ त।
मैले लास्ट टाइम गत वर्षको डेटै भनिदिन्छु, पोहोरको साउनदेखि होइन अहिलेको वैशाखसम्म चाहिँ ओभरअल मैले सामाजिक सञ्जालको चाहिँ केस गरेको भएर सामाजिक सञ्जालमा टोटल केसहरूमध्ये 118जना पीडितहरूमध्ये चाहिँ 98जना चाहिँ महिला पीडित, 108जना महिला पीडित थिए, जम्मा 12जना चाहिँ पुरुष पीडित थिए कि। पुरुष पीडित भन्दा उनीहरूलाई त्यो केस हालेका थिए होइन। त्यस्तो अवस्थामा चाहिँ हामीले कसलाई पीडित भन्ने?
होइन, महिला हिंसा धेरै छ, मैले यस तुलनात्मक रूपमा महिलाको हिंसा पक्कै पनि धेरै छ होइन।
त्यो तुलनात्मक हेर्दाखेरि चाहिँ होइन 80-90% नै महिलाहरूको प्रब्लम बढी छ भने त हामीले अभियसली महिला हिंसा बढी छ त भनिहाल्छौँ। त्यसको मतलब यो होइन कि पुरुषलाई हिंसै छैन, महिलाहरूले गलतै हुँदैनन्, त्यो भनेको चाहिँ हामीले होइन।
भन्ने छैन।
महिला पनि केही केही महिलाहरू पनि गलत छन्, उनीहरूले पनि गलत कार्य गर्छन्, किन भन्दा मानव हो।
समग्रमा हेर्दाखेरि भनेको।
अब कोही बुढाबुढी पनि गलत हुन्छन्, बच्चाहरूले पनि क्राइम गरिरहेको हुन्छन्। यो त जहिले पनि पहिलेदेखि चलिरहेको, अहिले पनि चलि नै रहेको छ।
पछिल्लो समयमा जस्तो अब
यो चाहिँ म बोलेँ है। यो चाहिँ कस्तो छ भने हाम्रो सोसाइटीले पनि कस्तो बनाएको छ भने इक्वल पार्टिसिपेसनको जुन छ नि त्यो चाहिँ अहिले पनि पुरुष भनेको कमाउने नै जाति हो, महिला भनेको चाहिँ जहिले पनि पुरुषकै कमाइमा नै बाँच्नुपर्छ है भन्ने खालको त्यो कन्सेप्चुअल त्यो क्लियर चाहिँ अहिले पनि हाम्रो सोसाइटीमा छैन क्या।
तर यो त अहिले पुरै चेन्ज भइसक्यो नि होइन र?
त्यो कस्तो छ भने
लगभग लगभग धेरै पहिलाको भन्दा त धेरै शिक्षित भइसकेका छन् नि।
केही हदसम्म त्यसलाई पुरै चेन्ज पनि भन्न मिल्दैन। कसरी मिल्दैन भने म जुन सोसाइटीमा बिलोङ गर्छु हुन्छ नि, त्यो सोसाइटी भनेको सहर मात्रै होइन, गाउँदेखि हेर्नुपर्छ। हाम्रो कन्ट्री भनेको कस्तो हो भने अब कतिवटा चाहिँ सिटी छ त हामी कहाँ, त्यो सबैभन्दा धेरै त कन्ट्री साइड छ नि त। कन्ट्री साइडलाई पनि समेट्ने हो भने त त्यहाँ कामकाजी महिलाहरूको सङ्ख्या कति छ त? त्यसमा पनि अब कस्तो छ भने पारिश्रमिकको रूपमा पनि लेडिजले गर्ने र जेन्ट्सले गर्नेमा त्यो पारिश्रमिक पनि कम्पेरिटिभली कम नै छ लेडिजहरूको। त्यसमा के हुन्छ भने चाहेर नचाहेर हस्बेन्डसँग डिपेन्ड हुनैपर्छ। अब बिहे नहुँदासम्म प्यारेन्ट्ससँग पनि ड्याडीसँग डिपेन्ड हुनुपर्छ, दाइसँग डिपेन्ड हुनुपर्छ, बिहेपछि चाहिँ हस्बेन्डसँग डिपेन्ड हुनुपर्छ भनेपछि डिपेन्डेन्सीको त एउटा ठुलो समस्या नै छ हामी कहाँ। त्यसले गर्दा पनि यो भायोलेन्स जुन छ नि त्यो चाहिँ डिपेन्डेन्सीसँग पनि रिलेटेड छ भन्ने लाग्छ मलाई।
जस्तो अब वैदेशिक रोजगारको कुरा गरौँ होइन, पुरुषहरू वैदेशिक रोजगारमा गइरहनु भएको हुन्छ, यतापट्टि चाहिँ श्रीमती भनौँ होइन, अब जो उहाँको यहाँ श्रीमती हुनुहुन्छ सम्पत्ति लिएर गएको, यस्ता उदाहरणहरू धेरै आएका छन्, यसलाई चाहिँ कसरी लिनुभएको छ?
त्यो चाहिँ केही हदसम्म दुई चारवटा केसले गर्दा चाहिँ ओभरअल वैदेशिक रोजगारमा जाने पुरुषहरू सबै पीडित भए भन्ने खालको जुन एक खालको चर्चा देखिन्छ सामाजिक सञ्जालमा, अरू अरू कुरामा, जहाँ पनि बहस चल्दाखेरि ए यिनीहरू त गइहाले।
सबै त छैन तर अलिकति धेरै आएको छ नि।
अब जस्तै जो जाने त्यो अब विदेश गयो, लोग्ने विदेश गयो, छोराछोरी पढाउनु पऱ्यो, बजार बस्यो, त्यो काम गरी कोहीसँग इङ्गेज भई बोली के गरी बोल्ने बित्तिकै ब्लेम लगाइहाल्ने कि होइन, कोहीसँग एक दिन लिफ्ट मागेर हिँड्ने बित्तिकै ब्लेम लगाइदिने हाम्रो सोसाइटी हो। हेर्नु है, तपाईँले कसरी बुझ्नु भएको छ? अब जबसम्म विदेश गएको मान्छे लोग्नेले ट्रस्ट गर्छ, माया गर्छ, विश्वास हुन्छ। अब सदियौँ वर्षौँदेखि उही पतिलाई कुरेर बसेका महिलाहरू पनि प्रशस्तै छन्, हेर्नु, हाम्रो प्रशस्तै छन् क्या हाम्रो समाजमा होइन।
छन्, मैले यसमा नकारिनँ, मैले होइन, मैले यतातिर आएँ होइन, तपाईँ कानुनको अधिवक्ता पनि हुनुहुन्छ, जस्तो यसरी होइन श्रीमती यहाँनिर सम्पत्ति लिएर गयो भने श्रीमानले क्लेम गर्दाखेरि त्यति सुनवाई नभएको भन्ने कुराहरू पनि आउँछ, त्यस्ता मुद्दाहरू केही आएका छन् तपाईँकोमा?
यस्तो कुरामा चाहिँ अब म तपाईँलाई के भन्यो भने क्लेम गर्दाखेरि नपाउने भन्ने कुरा हुँदैन। अहिलेको लमा चाहिँ जस्तो श्रीमतीको नाममा तपाईँले श्रीमानले कुनै सम्पत्ति राख्नु भएको छ भने अब कसैले सम्पत्ति बेचेर खाएरै भ्याइसकेको कन्डिसन भनेर छुट्टै कुरा हो होइन, तर श्रीमतीको नाममा भए पनि श्रीमानको नाममा त्यो सङ्गोलको सम्पत्ति नै हुन्छ र श्रीमानले आएर श्रीमती अर्कैसँग लाग्ने बित्तिकै अहिले जारी तिर्ने सिस्टम त छैन, जारी खारेज भइसक्यो, श्रीमती मेरो लग्यो मलाई जारी तिर भन्ने सिस्टम त छैन, त्यो अहिलेको कानुनले खारेज गर्यो।
छैन।
त्यो बाहेक पनि उहाँले चाहिँ श्रीमतीसँग बकैदा मुद्दा लडेर मेरो सम्पत्ति प्रपर्टी फिर्ता लाउने कानुनी व्यवस्था छ, त्यसमा कुनै छैन।
जस्तो कहिलेकाहीँ आइरहेको हुन्छ, सामाजिक सञ्जाल होस् कुनै न्युजमा आइरहेको हुन्छ, यस्तो रिपोर्टहरू त कति आउँछ होइन, पुलिसले व्यवस्था गर्यो होइन, प्रहरीले व्यवस्था गर्यो, कानुनमै छैन भन्ने यस्तो कुराहरू पनि आउँछ भनेपछि यो विषयमा छ, कानुन छ।
डेफिनेटली छ, किनभने सम्पत्तिको।
त्यो चाहिँ सतहमा आउने कुरा हो, खासमा कानुन चाहिँ छ सबैको लागि।
किन यस्तो भइरहेको छ? श्रीमान परदेशमा, यता श्रीमती अर्कैसँग, यी कुराहरू किन आइरहेका छन्, के
हजुर हजुर हजुर।
त्यो चाहिँ कस्तो छ भने मैले रोकेँ यहाँलाई।
भन्नुहुन्छ?
अब कतिवटा केस चाहिँ अब त्यस्तो खालको केसहरू आउँछ होइन, अब त्यसको पनि ग्राउन्ड रियालिटी छ होला होइन। हामीले जे देख्छौँ नि त्यो पर्दा बाहिर जे देखिन्छ नि, मिडियाबाजी पनि धेरै नै छ हामी कहाँ अहिले छन चाहिँ। अब एउटा आयो भने त्यो बङ्गै बङ्गै त्यसलाई कहाँनिर पुर्याएर कसरी चाहिँ प्रस्तुत गरे हुन्छ होइन। प्रेजेन्टेसन भनेको ठुलो कुरा हो। अनि अर्को कुरा भनेको अब त्यसमा त्यो भित्र पनि पीडा छ कि, त्यो भित्रको पीडा चाहिँ देखा हुँदैन कि सोसाइटीले। सोसाइटीले के देखा हुन्छ, स्ट्रेट देखा हुन्छ, के गर्यो त उताबाट पैसा पठाछ यहाँ चाहिँ अर्कैसँग हिँड्यो। त्यो बिचमा त्यो महिलाले के भोग्या छ होला, पुरुषले पनि भोग्या होला, महिलाहरू पनि बाहिर हुनुहुन्छ, कतिजना पुरुषहरू पनि यहाँ एक्लै भएर आफ्नो श्रीमतीलाई बाहिर पठाउनेहरू पनि हुनुहुन्छ होइन, उहाँहरूबाट भिक्टिम भएकोहरू पनि देखाएको छु होइन सोसाइटीमा। तर कस्तो छ भने उहाँहरूले पनि त्यो एउटा खालको कस्तो हुन्छ नि, यौन भनेको चाहिँ हाम्रो समाजले कसरी लियो भने यौन भनेको चिज चाहिँ एउटा बन्द कोठामा श्रीमान श्रीमती बिच चाहिँ यसरी गुपचुप रूपमा हुने कुरा हो कि त्यो कुरा चाहिँ अलिकति मात्रै पनि खुल्यो भने चाहिँ एकदम ठुलो पाप नै हो जसरी लियो कि क्राइमकै रूपमा लियो। अनि अर्को कुरा भनेको श्रीमानले पनि अब कस्तो हुन्छ नि, पैसा मात्रै पठाएर पनि पुग्दैन कतिपय कन्डिसनमा। अब घर परिवार हुन्छ, बालबच्चा हुन्छ, सबै कुरा सम्हालेर बस्दा बस्दै पनि कतिपय कुरामा चाहिँ के हुन्छ भने अब त्यो यौन चाहना भन्ने कुरा पनि कन्ट्रोल हुने कुरा हुँदैन होला कुनै कुनै। मैले लिएको, त्यो मेरो ओपिनियन हो, यो सबै सोसाइटीलाई हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भने अब त्यो यौन भनेको पनि एउटा बेसिक निड्समै परिसक्यो भन्दा पनि हुन्छ। अनि त्यो कुरामा चाहिँ थोरै चुक्ने बित्तिकै के छ हाम्रो सोसाइटीमा, अब फलानु फलानुसँग हिँड्यो, त्यो हल्ला हल्लामा नै के हुन्छ त धेरैजनाको घर चाहिँ त्यसरी पनि बिग्रिएको छ कि। अब त्यसमा चाहिँ बोथ साइडबाट चाहिँ कम्प्रोमाइज चाहिँ हुनुपर्छ। अब एकजना बिहे गरेर ल्याएर छोडेर विदेश सधैँभरि बसिराख्ने, अर्को चाहिँ उसले कमाछ जस्ट पैसाको लागि मात्रै बसिराख्ने भनेपछि त घरमा काम गर्ने मान्छे हायर गरेको जस्तो मात्रै भयो नि त। त्यो कुरा चाहिँ सबैभन्दा ठुलो समस्या भनेको चाहिँ यहाँनिर छ जस्तो लाग्छ मलाई चाहिँ।
आर्थिक मात्र होइन, शारीरिक रूपमादेखि लिएर मानसिक
एकदमै
मानसिक रूपमा पनि
सबै रूपमा।
अभियसली। अनि विदेश गएको कति लोग्नेहरू यहाँको श्रीमतीलाई मात्रै पर्खेर बस्छन् होला त होइन?
हुनुपर्छ, सबै कुरामा सपोर्ट चाहिन्छ।
त्यो कुरा पनि त सोचनीय हो, एउटा प्रश्न गर्न लायकको हो नि त। उहाँहरूले पनि उहाँ एक्स्ट्रा सम्बन्ध राखिरहनु भएको हुन्छ, यौनको कुरालाई त कसरी रोकेर रोक्न पनि त सकिँदैन नि त होइन? हो, म मान्छु लोग्ने स्वास्नी बिच एउटा लिमिटेसन चाहिँ हुनैपर्छ हेर्नु होइन।
समाजमा चाहिँ के हदसम्म विकृति फैला चाहिँ छ यो कुराले चाहिँ।
तर लिमिटेसन हो भन्दैमा हरेक कुरा रोक्नै पर्छ, हरेक रहरहरू ब्यान्ड गर्नै पर्छ, त्यो पनि त होइन नि त। सोसाइटी चेन्ज भए अनुसार, समय चेन्ज भए अनुसार अलिकति हाम्रो सोचहरू पनि त, हाम्रो
सम्भव हुँदासम्म रोक्ने भन्ने कुरा हो नि त।
अब यहाँ उहाँले सोसाइटी चेन्ज होइन, यो समाज चेन्ज भयो, नारीले अलिकति बढी फ्रिडम खोज्या हो कि भन्ने कुराहरू पनि आउँछ नि कहिलेकाहीँ।
सोचहरू पनि चेन्ज हुनु जरुरी, अलिकति सोच पनि त चेन्ज हुनु पर्छ
फ्रिडम चाहिँ तपाईँलाई के लाग्छ, तपाईँको डेफिनेसन पहिला त्यो भनौँ न।
हो।
फ्रिडम भने के, तपाईँले पाउने फ्रिडम र हामीले पाउने फ्रिडमको डिफ्रेन्स के छ?
तपाईँले
फ्रिडम के तपाईँले कसरी गर्नुहुन्छ?
कसरी बढी खोजे भन्ने लाग्छ, अलिकति इक्जाम्पल दिनुभयो भने सजिलो।
होइन, बढी खोजे भन्दाखेरि होइन, जस्तो हाम्रो
हजुर हजुर, फेरि हामी तिनजना छ, तपाईँ एकजना छ भन्नेतिर चाहिँ नजाओस् है, तिनजना महिला एकजना है, त्यो चाहिँ नजाओस् है।
होइन होइन जाँदैन, परिवार दर्शकहरू हुनुहुन्छ होइन। कस्तो भन्दाखेरि होइन, जस्तो भर्खर भन्नुभयो है, शारीरिक रूपमा होइन जोसँग पनि होइन एउटा इच्छा भयो भने जान सकिन्छ भन्ने जस्तो कुरा आउँदाखेरि फ्रिडम धेरै खोजे हो कि भने मैले यसरी यहाँबाट
सामाजिक
त्यसको
यो यसलाई
ए सेक्सुअल कुरालाई भन्नुभयो, सेक्सुअल
त्यसको त्यसको मतलब
यो कुरालाई लिएँ मैले, जुन कुरा भर्खर उठ्यो नि त होइन, जस्तो एउटासँग हुँदाखेरि अरूसँग एउटा निड भयो भने, चाहना भयो भने जान किन नसक्ने त,
कुरालाई जोडेर। हजुर हजुर,
होइन, मैले यहाँलाई
why not भन्ने कुरा आयो।
लिमिटेसन राखेर चाहिँ रिलेसन
हजुरलाई रोकेँ यहाँनिर। कस्तो हो भने जोसँग पनि जाने भन्ने चाहिँ होइन है। त्यसको अर्थ चाहिँ त्यो जोसँग पनि जाने, जोसँग मन लाग्छ त्योसँग जाने भन्ने चाहिँ अर्थ होइन। कस्तो हो भने वर्षौँदेखि बाहिर बसेको हुन्छ होइन, वर्षौँदेखि एक्लै बस्दाखेरि त यौन त कुण्ठा हो एउटा, त्यो कुण्ठा डेभलप भएपछि त अफकोर्स क्राइम हुन्छ। अब त्यसलाई मात्र, त्यो डेटालाई मात्र हेरेर अब सबै केटीहरू चाहिँ खराब नै हो, यहाँनिर घरबार बिगारेर हिँड्यो भन्न चाहिँ मिल्दैन। हाम्रो सोसाइटीले त्यो कुराहरूलाई नपचाउँदाखेरि धेरैजना दाजुभाइहरूको चाहिँ घरबार बिग्रिएको छ यहाँनिर, धेरैजना दिदीबहिनीहरू बाटोमा आउनु भएको छ।
मलाई चाहिँ यो विषयमा चाहिँ मेरो पर्सनल भ्यूमा चाहिँ अब उहाँले आफ्नो ओपिनियन राख्नुभयो होइन। म चाहिँ विवाहलाई एउटा जुन सामाजिक एउटा मान्यता दिएको हुन्छ र विवाह नै सबथोक हो भनेर चाहिँ अलिकति फ्रिडमलाई कसरी हेर्ने कुरा तपाईँले उठाउनु भयो होइन। जस्तो श्रीमान बाहिर बस्नुहुन्छ, नेगेटिभ पोजिटिभ दुइटै हेर्नु बस्नुहुन्छ, कहाँ गयो, के खायो, के लायो, त्यो जहिले पनि त्यो टर्चर उसलाई काम गर्न दियो, उसको उहाँले भने जस्तै कतिपय कुण्ठाहरू हुन्छन् जसलाई निकाल्न मैले नेगेटिभ वेमा जाऊ भन्न खोजेँ होइन। त्यसलाई तपाईँ रोजगारीमा, काममा, केही कुरामा आफू पनि एक्टिभ, एउटा सेल्फ डिपेन्ड भएर लेडिजहरू बस्नुभयो, केटाकेटी पनि हुर्काउने, आफू पनि एक्टिभ हुनु भने सायद त्यो कुरा चाहिँ अलिकति रोकिन्छ कि। यहाँ के हुन्छ, श्रीमानले कमाउने, अब भएको खेतीपाती पनि सबै छोडेर श्रीमती घरमा टिभी चलाएर के अरे सिरियल हेरेर बसेर त्यो लाइफ एउटा स्टाइल जुन छ नि अहिले जुन त्यो ल्याएको छ, विकृति आएको छ होइन, त्यसलाई चाहिँ कन्ट्रोल कसरी गर्ने त भन्ने कुरामा श्रीमान बाहिर जानु बाध्यता हो हाम्रो समाज सोसाइटी अनुसारको होइन। आर्थिक नेपालको जुन कन्डिसन छ उहाँको बाध्यताले विदेशै नजाऊ भन्न त सकिन्न। यहाँ श्रीमती त्यो भयो भन्दैमा बिग्रेर सबैसँग हिँड भन्ने पनि कुरा हुँदैन, किन विवाह भनेको पनि एउटा केही बन्धन हो, केही लिमिट हो, त्यसलाई पनि हामीले कदर गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। र त्यसलाई चाहिँ श्रीमानले पनि श्रीमतीलाई अन्डरस्ट्यान्डिङ गर्नुपर्छ, उसको स्वाभिमानलाई सम्मान गर्दै उसलाई एक्स्ट्रा उसको काम केमा हबी छ, केमा रुचि छ, उसलाई अगाडि बढाउन उसले बाहिर बसेर पनि मद्दत गर्नु पऱ्यो, फ्रिडम दिनु पऱ्यो उसलाई पनि होइन। जतिखेर पनि शङ्का गर्ने त्यो इन्भाइरोमेन्ट हुन्छ नि, कति शङ्का गर्ने, यो गर्ने, कहाँ गयो, के गर्यो, भिडियो कल गर, यो गर, त्यस्तो क्या, त्यसलाई कन्ट्रोल गर्नुपर्छ।
एकदमै धेरै हुन्छ अरे, जाने बित्तिकै अब धेरै सुनिरहेको हुन्छन् बुढाहरूले होइन।
दुवै साइडबाट विश्वास गरेर आपसी समझदारीमा तिमी पनि अगाडि बढ, म पनि अगाडि बढ्छु, हाम्रो परिवार यसरी मिलाउँ, कति वर्ष दुःख होला, 4-5 वर्ष दुःख त हो नि भन्ने वेमा गयो भने चाहिँ त्यो फ्यामिली मिल्यो। उता श्रीमानले पनि टर्चर दिइरहने, यता आफ्नो वेटमा बसिरह पनि त हुन्छ नि कतिपय लेडिजहरू, उहाँलाई अनावश्यक मानसिक टर्चर हुँदाखेरि ल त जा यसै भएन यसै भएन भन्ने कन्डिसन पनि आउँछ, त्यसलाई कन्ट्रोल गर्नुपर्छ।
एउटा प्रश्न यहाँनिर के गर्न चाहे भन्दाखेरि होइन, पछिल्लो समय बलात्कारको घटनाहरू बढेका छन्, तथ्याङ्कहरू भन्दा पनि यो मिडियामा पनि धेरै आइरहेका छन् पछिल्लो समयमा। यसमा पनि महिलालाई नै दोषी देखाइन्छ, छोटा लुगा होइन, कपडा छोटा लगाउने, यी कुराहरू पनि आउँछन्।
हजुर हजुर,
के कसरी लिनु भएको छ यसलाई?
अब यसमा चाहिँ म चाहिँ के भन्छु भने अब छोटा लुगाकै आधारमा अब यसलाई हुन्छ नि मान्छेहरूको पोइन्ट अफ भ्यू, अब आजकल त झन् भ्युवर्सहरू यस्तो हुनुहुन्छ होइन, उहाँहरूको कमेन्टहरू हेरेर हुन्छ, कुनै कुनै कमेन्टहरू मैले स्क्रिनसट गरेर राख्छु कि मान्छेहरूको चेतनाको लेभल कहाँ छ है भन्ने कुरा चाहिँ त्यसले पनि त्यो रिप्रेजेन्ट गर्दो रहेछ। अनि कस्तो छ भने छोटा लुगाकै आधारमा भन्ने हो भने त 9 महिनाको बच्चा किन रेप गरिन्छ त? 9 महिनाको बच्चालाई, 5 वर्षको छोरी जो उसलाई थाहा पनि हुँदैन कि त्यो के आफ्नै अङ्गहरू के हो भनेर उसलाई थाहा नहुने बच्चालाई किन रेप गरिन्छ?
उसलाई त भोटो लगाइदिएर हुन्छ, फ्रक लगाइदिएर हुन्छ भनेपछि उसलाई छोटो नै लुगाको आधारमा रेप हुने भन्ने चाहिँ होइन। रेप भनेको चेतना हो, त्यो हुन्छ नि। रेप भनेको
सरोजजीलाई यसमा अर्को प्रुफ गरिहालौँ, निर्मला पन्तले छोटो लुगा लगाएकी पनि थिएनन्, वृद्धाले कहिले छोटो लुगा लगाएर रेप भएको पनि होइन, होइन। हामीले त्यो रेप भएको ओभरअल डेटा हेर्दाखेरि चाहिँ होइन 70% चाहिँ 10 वर्षभन्दा मुनि
इनोसेन्ट।
इनोसेन्टहरू नै भिक्टिम भएको हुन्छ धेरै चाहिँ।
अथवा वृद्धहरू माथि 50 वर्षभन्दा वृद्ध अशक्तहरू यस्तो चाहिँ एकदम डेटामा चाहिँ त्यो छ। अनि कसरी भयो कि छोटा लुगा लगाएर रेप भयो?
होइन, यो लेडिजले नै उक्साएर होइन बलात्कार चाहिँ त्यसरी हुन्छ भन्ने कुराहरू पनि आइरहेका हुन्छन्।
युथ समूह
अब अहिले त अब बाउले छोरीलाई रेप गरेको घटनाहरू आउँछ, हजुरबुवाले नातिनीलाई रेप गरेको घटनाहरू आउँछ। अब त्यो छोरीले बाउलाई रेप गर्न उक्साउँछ होला त? मलाई त लाग्दैन कतैबाट पनि।
मलाई पनि बलात्कार भनेको क्राइम मानसिकताबाट निस्कने कुरा हो, यहाँ लुगाको कुनै रिलेटेड हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
सरलाई म अब यो विषयमा
त्यो भनेको एउटा मान्छेमा भएको विकृत मानसिकताको चाहिँ रिजल्ट भनेको चाहिँ रेपवाला क्राइम हो भन्छु म चाहिँ।
जस्तो अहिले रिसेन्टको नेपाल गभर्मेन्टले पोर्न साइट बन्द गरेको तपाईँलाई थाहा छ, त्यो धेरै हेरेर रेप भयो भन्ने एउटा लजिक पनि लगाएको छ होइन। अब यसलाई कसरी लिउँ, यो बसतिर नजाउँ होइन, आफ्नो पोइन्ट अफ भ्यू होला होइन। अर्को सिरिन्ज जुन अहिले अब हो हल्ला यो रियालिटी हो होइन, त्यो कुरा पनि यस्तो देख्नै नहुने त्यो लगाइदिए। अब यसलाई कसरी बुझिन्छ भने म अब लकै हिसाबले बोल्नु पर्दाखेरि चाहिँ अब जस्तो मिडिया लाइनमा पनि छु, छोटो छोटो लुगा लाउन पर्ने आवश्यकता पनि हुन्छ, किन ग्ल्यामर फिल्ड हुन्छ कतिपय सेक्टरमा, अब त्यो सेक्टरै त्यही हो होइन। छोटा कपडा लाउनु नलाउनु उसको व्यक्तिगत डिसिजनको कुरा हो। कोही मुस्लिम कन्ट्रीमा रेप हुँदैन र, त्यहाँ त बुर्कासम्म लाइन्छ होइन, एउटा इक्जाम्पल हुन्छ नि त्यहाँ पनि होइन। यसलाई चाहिँ के हो भने छोटा ड्रेसलाई यो केटाले के ड्रेस लायो केटीले के ड्रेस लायो भन्दा पनि अहिले त तपाईँले मलाई हेर्दा हेर्दै पनि अलिकति नेगेटिभ वेले हेर्नुभयो भने त्यो पनि एउटा कानुनी रूपमा दण्डनीय, मतलब त्यो आशय करनी भनिन्छ कि आशय करनी राख्ने मतलब सेक्स गर्ने आशय राख्नुभयो, त्यो हिसाबले तपाईँले मलाई छुनु मात्रै भयो भने नि त्यो तपाईँ कानुनी रूपमा दण्डनीय हुनसक्छ। त्यतिसम्म लिबरल हाम्रो प्रोटेक्टिभ छ महिलाहरूको लागि त्यो ल होइन। तपाईँ राम्रो नियतले हक नै गर्नुहोस्, अँगालै मार्नुहोस्, त्यसमा केही प्रब्लम छैन। त्यो नियतको कुरा हो कि कुन व्यक्तिले कुन नियतले कसलाई कसरी हेर्छ होइन। छोड्नेले त आफ्नो आमा पनि बाँकी राख्दैन, आफ्नो छोरी पनि बाँकी राख्दैन। त्यो नियत सफा छ, स्पष्ट छ भने छोटा लुगामा लामा लुगा भन्ने त्यो सायद कनेक्सन छैन कि जस्तो लाग्छ मलाई।
इन्टेन्सन चाहिँ राम्रो हुनु पर्यो क्या, त्यो
अब यी सबै कुराहरू गरिरहँदाखेरि बलात्कार भइसकेपछि फाँसी दिनुपर्छ बलात्कारीलाई भन्ने आवाजहरू पनि उठे होइन, तपाईँहरू पनि होइन के यो यसमा चाहिँ के सहमत हुनुहुन्छ के छ?
मलाई चाहिँ फाँसी दिएर बलात्कारको घटनाहरू घट्छ भन्ने चाहिँ लाग्दैन मलाई होइन,
कम हुन्छ भनेर
कम हुन्छ भन्नु।
कम हुन्छ भन्ने चाहिँ लाग्दैन होइन। अनि त्योभन्दा पनि जस्तै उसलाई रिग्रेट फिल हुने खालको सजाय हुनु पर्यो नि त होइन।
जस्तो कस्तो के गर्दाखेरि ठिक होला त तपाईँको बुझाइमा?
त्यस्तो जस्तै यही नै हुनुपर्छ भनेर त म त्यो सेक्टरमा गइसकेको छैन, त्यो प्लानिङ त्यस्तो केही सोचेको पनि छैन। तर अलिकति स्ट्रिक्टली अब इमोसनल खालको सिक्ने खालको होइन। जस्तै यहाँ त सजाय पनि एकदम लिबरल खालको छ नि त, जेल हाल्यो अब सरकारले पैसा दिन्छ, कामसाम केही छैन, बस्यो खायो, एकदम जेलभित्र पनि स्वतन्त्रता एकदम मजाले छ, उसले कहिले पनि रिग्रेट फिल गरेर आउँदैन। बलात्कारीहरू पछि निस्किँदासम्म पनि मैले बलात्कार गरेकै होइन है, मैले गरेकै होइन भन्ने एङ्गलले इजिली मैले कति 3-4 वटा केस मेरो घर वरपर नै देखेको छु होइन। बलात्कारको केसमा 7 वर्ष 8 वर्ष 8 वर्षसम्म जेल बसेर आएको हुन्छ, बाहिर आएर 6 महिना मजाले केटी अर्को केटीलाई मागेर बाजा बजाएर बिहे गरेर हुन्छ कि। हाम्रो सोसाइटी पनि चेन्ज हुन जरुरी छ कि तिनीहरूको लागि चाहिँ। कमसेकम उसले क्राइम गरेको हो भने त उसलाई समाजले पनि त्यही तरिकाले अलिकति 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 अप्ठ्यारो पार्नु पर्यो। उसको घरिघरि बलात्कार एकदम एकदम जघन्य क्राइम हो नि त बलात्कार गर्नु त होइन।
त्यो फाँसीको लागि जुन आवाज उठाइरहनु भएको छ धेरै महिला अधिकार कर्मीहरूले होइन,
त्यो मलाई चाहिँ त्यो फाँसी दिएर बलात्कार घट्छ कम हुन्छ भन्ने चाहिँ लाग्दैन, त्यो जायज हो जस्तो पनि लाग्दैन। के लाग्छ?
मेरो चाहिँ के छ भने फाँसी भनेको त सबैभन्दा त्यो क्रूर एक खालको सजाय हो होइन।
त्यो सुध्रने कहिले मौकै पाएन नि त होइन।
अर्को भनेको के सुध्रने मौकाको कुरा एकतिर छ, एउटा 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 पाटोमा फाँसीको अब त्यो हेरेर सुध्रिने भन्ने एउटा पाटो छ होइन।
त्यो हेरेर अरू सुध्रिन सक्छ नि त, अरूले नगर्न सक्छ नि त त्यस्तो घटना।
अर्को पाटो चाहिँ फाँसी दिनलाई साँच्चीकै त्यो क्राइम गर्ने मान्छे नै फस्छ त भन्ने पनि अर्को बहसको कुरा हो क्या, अर्को क्वेसन त्यहाँनिर।
धेरै समय निर्दोष व्यक्तिहरू पनि फसिरहेका हुन्छन्।
त्यही अहिले हामीले अब रिसेन्टली हेरौँ न, हामीले के हेऱ्यौँ भने अब निर्मला पन्तकै केसमा पनि के गर्यो त, पुलिस प्रशासनले एउटा मान्छेलाई दोषी भनेर ल्यायो, राख्यो, उसलाई छोड्यो, अगेन अर्कोलाई ल्यायो, त्यसमा त्यो बिचमा पनि 4-5 जना मान्छे त यसरी भिक्टिम हुनुभयो कि होइन, उहाँहरूलाई कस्तो खालको छाप गयो होला त त्योबाट, त्यो समयमा जुन त्यो सर्कमस्टेन्सेसमा जे खालको आफूले भोग्नुभयो नि त्यो भनेको त उहाँहरूमाथि पनि भएको अन्याय हो नि त।
धेरै नै म्याक्सिमम् धेरै जसो चाहिँ निर्दोष फसिरहेको हुन्छन्।
अब त्यति साँच्ची नै फाँसी हुन्थ्यो भने हामी कहाँ धेरैजना निर्दोषहरू फस्नुहुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
म चाहिँ
तपाईँ के भन्नुहुन्छ, कानुनमा यो के फाँसी दिने केही बन्ला जस्तो केही छ?
म चाहिँ फाँसीको विरोधी हो।
अब म महिला हिसाबले भन्नुहुन्छ भने मलाई त फाँसी नै दिएको ठिक लाग्छ, तर म लको स्टुडेन्ट भएर रुल अफ ललाई मान्ने हिसाबले चाहिँ हाम्रो सिस्टममा फाँसी दिने, कसैको पनि जीवन हत्या गर्ने चाहिँ हाम्रो लमा छैन होइन। त्यो हिसाबले बोल्दाखेरि अहिले फाँसीको सिस्टम छैन, तर क्रूर एउटा विभत्स तरिकाले रेप गरेर हत्या गरिन्छ भने त्यसलाई आजीवन कारावासको सजाय यो नयाँ थपिएको छ। त्यो मतलब बाचुन्जेल ऊ जेलमा बस्छ, जेलमै बस्छ होइन। जसले क्रूर तरिकाले विभत्स तरिकाले हत्या गर्छ त्यो एउटा एकदमै प्लस पोइन्ट। आजीवन कारावास भनेको त्यो फाँसीभन्दा पनि यदि रियल कोही अपराधी छ र उसले त्यो आजीवन जेलमा बस्नु भनेको कहिल्यै उसले स्वतन्त्रता नपाउनु भनेको त्यो एकदम कडा कानुन हो। मेरो विचारले एकदमै कडा कानुन बनेको छ, यसलाई स्वागत पनि गर्नुपर्छ। र तर हाम्रो के छ भने यो अनुसन्धान प्रक्रियामै धेरै गडबड छ है। अब कसलाई चाहिँ भिक्टिम को हो र त्यो गर्ने रेपिस्ट को भन्ने पत्ता लगाउने प्रक्रियामा नै
त्यही त, बलात्कार हुन्छ, बलात्कारी
जो
पत्ता
पत्ता
जो जो जो
लाग्दैन,
लाग्छ, लाग्यो भने पनि होइन निर्दोष पत्ता लागिरहेको हुन्छ
छुट्छ, पत्ता लाग्छ,
जो पीडक हुन्छ नि, जो पीडक हुन्छ त्यो
कि छुटिरहेको हुन्छ
रियल भिक्टिम चाहिँ छैन,
छुटिरहेको हुन्छ होइन। अब त्यो जो चाहिँ पीडक हुन्छ ऊ चाहिँ घुमिरहेको हुन्छ, जो चाहिँ साँच्चीकै इनोसेन्ट हुन्छ ऊ फसिरहेको हुन्छ भनेपछि त्यो बेलामा चाहिँ त्यो चाहिँ एकदमै रिस्की कुरा हो।
त्यो एउटा रिस्क चाहिँ हुन्छ।
जबसम्म अनुसन्धान अब अलिक त्यो जबसम्म
फाँसी चाहिँ राम्रो कुरा होइन।
प्रक्रियामै गल्ती छ हाम्रो।
अनुसन्धानको प्रक्रिया
हामी कहाँ फाँसीको व्यवस्था थियो नि त पहिला पनि, किन त्यो खारेज भयो त? ए यस्तै यस्तै अब त्यो राम्रो नै हुन्थ्यो भने त खारेज हुन्थेन होला नि त। यस्तै कुराहरूले नै खारेज गर्नु पर्यो।
अनि फेरि फाँसीको सजाय हुने देशहरूमा बलात्कार भएको छैन पनि त भन्न मिल्दैन, त्यहाँ पनि त बलात्कार त बढी नै रहेछ,
कि न्यून होला त्यहाँ, यहाँ
तर सजाय
रहि नै रहेको
चाहिँ
जति कडा भयो
छ।
बढेको हो कि?
त्यति डर चाहिँ एउटा पैदा हुन्छ। मैले बुझेको जति सजाय कडा भयो मान्छेमा थोरै भए पनि केही इफेक्ट फरक चाहिँ पर्छ। जस्तो पहिला किडन्याप गरेर मार्ने जुन छ नि, मर्डर गर्ने एकदमै म्याक्सिमम् थियो, किडन्याप गर्ने मार्ने, तर किडन्याप यति ल अनुसार अलिक कम सजाय थियो कि, तर किडन्यापरलाई पनि यति छ नि, किडन्याप गरेर मार्यो भने अहिले पनि आजीवन कारावास छ कि। किडन्याप गरेर कसैले कोही व्यक्तिलाई मार्छ भने ऊ जिन आजीवन त्यो भए चाहिँ मान्छे डर पैदा हुन्छ। थोरै भए पनि केही क्राइम, जस्तो पहिला ख्याति श्रेष्ठको बेलामा त्यतिखेर पनि सुन्यो नि हामीले स्टोरी होइन, अब त्यसरी मारेको घटनाहरू सुन्यौँ, कति त्यो लेडिजहरू धेरै त्यो किडन्यापमा पर्ने, त्यो भएर पनि ल अलिकति टाइट र कडा गर्दाखेरि चाहिँ के फरक चाहिँ सोसाइटीमा अवश्य पर्छ होइन।
अनि अर्को कुरा के हो भने क्राइम चाहिँ होइन बाई प्लान कसैले एकदम धेरै जघन्य म यो नै गर्छु भनेर गरेको जस्तो लाग्दैन। क्राइम चाहिँ कुनै मनोदशाको उपज हो होइन, कुण्ठा कति बेला निस्किन्छ के गर्छ त्यो आफ्नै बसमा नहुने हुँदाखेरि चाहिँ होइन, त्यो अब त्यो बेला उसले न ल हेरिरहेको हुन्छ न कानुनको केही मुद्दा उयो हेरिरहेको हुन्छ होइन, त्यो कुण्ठा निस्कने भएको भएर
जस्तो यस्तो हो, जस्तो यस्तो अझै होइन, कुण्ठा भन्दा भने जस्तो सिरियस जस्तो हाम्रो चार्ल्स शोभराजकै इक्जाम्पल लिउँ होइन, उहाँले नेसनल मात्र इन्टरनेसनल रेपिस्ट भनौँ त्यो हिसाबले अब अहिले पनि सिरियल क्लियर पनि अब त्यो उहाँलाई के भन्ने, कुण्ठा भन्ने कि अब के भन्ने होइन।
सिरियल किलर।
अब धेरै व्यक्तिहरू जस्तो हुनुहुन्छ कि एउटा क्राइम गर्दै गऱ्यो अर्को क्राइम गर्दै गऱ्यो, त्यो लत जस्तो पनि हुन्छ कि। अब हामीले तपाईँ क्रिमिनल हो कि म क्रिमिनल हो हेर्दा छुट्टिन्छ र एउटा इक्जाम्पल सबै हामी जस्तै हुनुहुन्छ।
झन् हिम्मत पनि बढ्दै जान्छ एउटाबाट उसले किन
सो एउटा यो कुनै पनि समाज चाहिँ क्राइमविहीन चाहिँ हुँदैन कुनै पनि युगमा, के क्राइम हुन्छ तर त्यसलाई जस्ट कन्ट्रोल कसरी गर्ने र कसरी त्यसलाई अलिकति निर्मूल अलिक कम गर्ने भन्ने हुन्छ। निर्मूल कहिले पनि हुँदैन, त्यो सबै उसमा कालखण्डमा हुन्छ होइन। त्यही भएर कुण्ठा मात्रै भन्दा पनि यो चाहिँ जुन अहिले त्यो लाइफस्टाइल भइरहेछ हामीहरूको, त्यसले पनि धेरै व्यक्तिहरूलाई असर पारेको छ कि जुन वेमा जिरहेछौँ।
त्यो पनि हो। अनि फेरि अर्को कुरा कानुनको कुरा चाहिँ मलाई के लाग्छ भने म आफू कानुनको स्टुडेन्ट भएको भएर पनि होइन, कानुन अब कानुन नजानेको चाहिँ क्षम्य हुँदैन भनिन्छ होइन, नभए पनि हामीले पढुन्जेलसम्म हाम्रो किताबी कोर्सहरूमा कहीँ पनि कानुनको बारेमा अध्ययन गराइन्न कि कमसेकम सामान्य कानुनका नियमहरू त हाम्रो स्कुलको टेक्स्टमा कलेजको टेक्स्टमा पनि हुन जरुरी छ जस्तो लाग्छ मलाई। त्यो भयो भने पढ्दा पढ्दै अहिले त अब एकदम कम मात्रै हुनुहुन्छ जो स्कुल जानुहुन्न होइन, स्कुल लेभलसम्म पुग्ने चाहिँ प्रायः जसो हुनुहुन्छ, गाउँमा पनि पढ्नुहुन्छ। त्यो सिलेबसमै कानुनका केही इम्पोर्टेन्ट मुद्दाहरू इम्पोर्टेन्ट बुँदाहरू लेखियो पढाइयो भने पनि केही हदसम्म क्राइम कम हुन्छ भन्ने चाहिँ लाग्छ मलाई।
अनि सेक्सको कुरा पनि हामीले बहसको विषयमा अलि अझै पनि पछाडि पर्छौँ। जस्तो स्कुल लेभलदेखि नै हामीले पढ्दाखेरि त्यो सेक्स अर्ग्यानहरूको चित्रहरू जुन हुन्थ्यो, हामी लजाइ लजाइ, हाम्रो सर पनि लजाइ लजाइ पढाउने, हामी पनि लजाइ त्यो पढ्दै नपढ्ने टाइपको एउटा, त्योलाई पनि हामीले ग्रो अप गर्नुपर्छ सानैदेखि।
हजुर।
यो के होइन, it's normal होइन, सेक्स गर्नु हुनु भनेको। र मलाई चाहिँ पोर्न ब्यान गरेको पनि चित्त बुझाएको छैन, मेरो आफ्नो सोचाइ हुनसक्छ होइन, एउटा पोजिटिभ वेमा हेर्ने वे हो त्यो भनेको होइन। त्यो कसले चाहिँ गर्नुहुन्न होला, जसले ब्यान गर्नु उहाँले सेक्स गर्नुहुन्न होला र एउटा इक्जाम्पल होइन। त्यो जसले पनि त्यो फिजिकल निड्सलाई जसले पनि उ गरेको हुन्छ त्यसलाई सानैदेखि it's easy, it's normal, के पनि होइन भने अलिकति सोसाइटी लिबरल भयो भने अब कोठा कोठा एउटा इक्जाम्पल दिन्छु, हाम्रो पुलिस प्रशासनले गएर रेड हान्नुहुन्छ होइन, कहाँ रेड हान्नुहुन्छ? जहाँ केटाकेटी एउटा सार्वजनिक स्थल त त्यो होइन नि त, रुममा गएर रिलेसन बनाउँछन् कोही टिन एज जो उमेर पुगिसक्यो, अब बिहाको एज हेर्नु 20 वर्ष तोक्दा छ, अस्तिसम्म 18 थियो पहिलाको, 20 वर्षसम्म बिहा गरेपछि मात्रै 20 वर्ष पुगेपछि बिहा गर्न पाइन्छ ल हेर्नु। अब मेन्सुरेसन कति बजी कति कुन एजमा हुन्छ? 12-13 अहिले त होइन? अब 13 वर्षमा मेन्सुरेसन हुनु भनेको प्रजनन क्षमता त उसको भइसक्यो होइन?
डेभलप
7-7 वर्षसम्म त्यो लेडिज त्यो सेक्सुअल लाइफबाट त्यो सरकारले नै ब्यान गराएको, कानुनले नै ब्यान गराएको जस्तो भएन र त्यसको त्यो निकास कहाँ त त्यसो भए होइन? कोही राजी खुसी सहमतिमा कुनै रिलेसनमा जान्छन् भने त्यसलाई पनि रेड हानिदिने, यो गरिदिने भन्दा यसलाई अलिकति मैले गजाङ गुजुङ मैले चाहिँ फिल गरेको कुरा, या त बिहा गर्ने एज घटाउनु पर्यो, 20 वर्षमा बिहा गर्नु छ, मिन्स हुन्छ 12 वर्षमा, अब यो ग्याप भएन र धेरै 8-8 वर्ष, त्यो चाहिँ मलाई
मलाई पनि
त्यो भनेको चाहिँ
त्यो
लागेको कि
हाम्रो ब्रटअप जुन छ नि, त्यो ब्रटअप चाहिँ चेन्ज हुनुपर्छ।
पनि एउटा कुरा।
हामीले घरबाट नै हुन्छ नि, त्यो ग्राउन्ड ऊबाट नै हामीले चाहिँ के गर्नुपर्छ भने खुल्ला भन्दा पनि कन्सेप्चुअल चाहिँ क्लियर हुनुपर्छ कि यो भनेको यो हो है।
खुल्ला गर्नु पर्यो यो कुराहरूलाई,
हामीले छोराहरूलाई हुर्काउँदाखेरि, छोरीहरूलाई हुर्काउँदाखेरि हुन्छ नि, उनीहरूलाई पहिला नै अलिकति अवेर गराएर हुर्कायौँ भने केही हदसम्म कम हुन्छ। अब यसमा फाँसी नै दिने, अब जेलै हाल्ने मात्रै पनि सोल्युसन होइन। त्यो भनेको त घटना घटिसकेपछिको भयो होइन।
ग्रोथ हो,
त्योभन्दा अगाडि चाहिँ त्यो भन्छ नि, prevention is better than cure भन्छ नि। प्रिभेन्समा हामीले केही गर्न सक्यो भने चाहिँ अब एज अ प्यारेन्ट्स हामीले हाम्रो बच्चाहरूले के गरिरहेछ त, हामीले थोरै टाइम दिएर उनीहरूलाई अलिकति उनीहरूको हुर्काइमा अब एउटा उमेर पुगेपछि त उनीहरूलाई त्यो आफ्नो बडीमा आएको चेन्जेसहरूले पनि त क्युरिसिटी हुन्छ। त्यो बेलामा हामीले चाहिँ अलिकति खुलेर यो भनेको यो हो है, उनीहरूलाई ए यस्तै रहेछ हुन्छ नि, यो भनेको अब नर्मल्ली चेन्ज हुने कुराहरू हो भनेर चाहिँ उनीहरूलाई इजिली एक्सेप्ट गर्न सक्ने चाहिँ बनाउनुपर्छ हामीले।
अलिक ओपन हुनु पर्यो सोसाइटी।
अभियसली एकदमै पिप्लाको कुरामा म पनि एकदम सहमत होइन।
अब मैले प्रसङ्ग अलिकति चेन्ज गरौँ।
आमा त्यो ओके।